उठाउँदै उठाउँदै हिँड्दै
जोडी लिएर हिँड्नु सबै बताउँछ भने उमेर गइसक्यो। मैले सुलोचनालाई त घुमाउनु पाएको काठमाडौँ। हरिहरपुर गढीमा दुईचोटि गएको छु यार म यार।
एकचोटि म अस्ति त्यही बाटो बन्द भएर
म चाहिँ बाटो बन्द भएर होइन, म त त्यो त्यस्तो
मस्त छ नि बाटो यार त्यो त।
बाटो बन्द भएर हो भने त तिनचोटि गएछु, यो पनि गएको त।
यहाँबाट त्यो हेटौँडा जान, हेटौँडाबाट त यस्तो मस्त बाटो छ।
यसले भन्थ्यो हामीले टुटपाटी बाइक नयाँ झिर लगाएको नि त गाउँ जाँदाखेरि,
त्यतैबाट
80-90 पुऱ्याएछ है भन्थ्यो मलाई। कुदाएकै थिएन, 50भन्दा माथि कुदाउनु नमिल्ने थियो, भर्खर झिर लगायो त
कुदायो नि, किन नकुदाउनु? मेरोमै 80 पुगिरहेको थियो अनि तिमीहरूमा पुग्दैन।
50भन्दा नगएको थिएन क्या, 50-60भन्दा मैले।
ए त्यो तेर्सोमा त थियो।
हाइवेमा 50-60 त कुदाएकै होइन।
त्यही त, त्यही त नयाँ बाइक हो, कुदाउनु मिल्दैन भन्छ।
सिधा बाटोमा 50-60 भनेको यतिको कुरा जस्तो लाग्छ।
हो त्यस्तै कुदाएको क्या मैले।
अँ
यसले चाहिँ यसको चाहिँ बाइक त्यस्तो हो क्या, कुदाएकै छैन यार मैले हेरेर।
ए मलाई मेरोमा 80 हेर्दाखेरि 80 स्पिड त म भेटाएको छुइनँ।
अनि पछाडि छुटेपछि नानी जति पट्याउँदा पनि भेट्दै भेट्दैन होला।
खै के हो के
कसले पठाएको होला यो पनहरू गइसक्यो त्यो रियल भन्दाखेरि यो उमेर टिनेज यो अवस्था गइसकेको हो क्या हामीहरूको। हो है त्यो
हावा हावा कुदाइदो रहेछ माथि
त्यो हामीले नलिएर हिँडेर हो क्या त्यस्तो।
हो र।
नत्र पल त छ हाम्रो पनि, अझै गऱ्यो भने हामी गर्दिनौँ र पो त।
के डर अरे तेरो? के डर भनेको तैँले?
होइन, हाम्रो पनि पल त छ, गऱ्यो भने भनेको हामी गर्दिनँ र पो त भनेको क्या।
ए यो यस्तो यस्तो गर्नु लाग्छ।
हेरे हेरेको भएर
टेन्सन भयो
हेरे हेरेको के गर्दै यो भरे भरे गर्दै
न्युटन चाहिने बेला आउँदैन न्युटन, ल चाहिने बेला आउँदैन न्युटन।
ए रोकेर ल्यान रोकेर अहिले मुनि स्टार्ट हो अहिले
चाहिने बेला आउँदैन क्या त, खाल्टोमा घडाको पऱ्यो भने न्युटन आइहाल्छ, भङलङ्ग लड्छ अनि।
त्यो नचाहिने बेलामा
ए ब्रेक लाग्दैन, न्युटनमा झर्दा ब्रेक लाग्दैन।
न्युटनले आउँदा त ब्रेक लाग्छ।
कस्तो लाग्दैन, लागिरह त अनि।
यो अहिले झाप्ला भएको झर्ना ए ब्रेकमा जानुपर्छ, ब्रेकमा जानुपर्छ।
यी लागिरह त।
म ड्रोन लियो भने फोनमा ड्रोन लिएर जानुपर्छ। क्यामेरा त के दिन्छु म अलि घरमै
बाहिर जाँदै जाँदैन।
जाँदैन, के गरेर जानु पनि भएको छैन अहिलेको सिचुएसन हेरेर। के मिल्दैन हौ। त्यही बाइक आएको थिएँ उसलाई डराएको हो कि हो के गरेको तर रामेले कालिन्चोकको बाटो लाँदैन यो।
खुट्टा त यो चाहिन्छ त। जोडियाहरू छ।
पछाडिबाट किन अगाडिबाट
पछाडिको ब्रेक फेरि मेरो अलि उयो भएको
पुरै खिच्न मेरो मात्रै, मेरो टाउको माथि मात्रै।
यसरी आउने हो क्या टक्कै।
हो नि।
हातमा जाने हो एउटा।
नाच्नु हुँदैन।
तिम्रो बाइक लिएर आउँदैछ, तिम्रो बाइक लिएर
कहाँ त्यहाँ गाईमेहरू?
ल हाम्रो गोदावरीको डुक पनि चलाएर हिँड्छन् क्या हाम्रो राइडरहरूले। यहाँको स्टाफहरूलाई चाहिँ सजिलो रहेछ। हाम्रो एनआइसी चलाउँछ, एनआइसी ठ्याक्कै अगाडि, नेपालकान अफिस यताको अपोजिटमा ठ्याक्कै एनआइसी चलाउँछ नि त हाम्रो नेपालकानले, एनआइसी ब्याङ्क चलाउँछ। हाम्रो केटाहरू चाहिँ कहाँ पुग्यो हौ, आउँदैन नि त यार, कहाँ छुट्यो हौ तिनीहरू यार, आउँदैन, कति ढिलो हिँडेको। आउनु त यत्रै स्पिड आइरहेछ त, कहाँ छुट्छ छुट्छ केटाहरू। This is थैब, थैब भन्ने ठाउँ हो यो चाहिँ। सातो बाटोमा खुलेको छ भन्ने सुनेको थिएँ, सातो बाटो त यहाँ नहुनु पर्ने, यो गोदावरीको ब्रान्च होला सायद, सातो बाटोको लागि अर्कै होला। सातो बाटोमा कहाँ छ देखिएन। बानेश्वर जाने होइन, बानेश्वर जाने होइन,
हजुर तिनकुनेबाट छुट्यो छुट्यो बानेश्वर गयो नि त।
उहाँबाट छिरेर स्वाटै बानेश्वर तिनकुने पुल निस्किन्छ हौ,
तिन कहाँ हुन्छ हिँड्न त अगाडि।
उहाँ पुलबाट छिरेर किन उहाँ चोक पुगेर जाम पुगेर आउन।
अहिले चाहिँ ठिक लोकेसन भन्नुभयो,
यहाँ आयो यही केटाहरू छ राम्रो।
आज चाहिँ लोकेसन ठिक भन्नुभयो हजुरले।
होइन
भाटभटेनीको अफिस चाहिँ यता हुन्छ कि जिल्ला अदालतको अफिस चाहिँ कता हुन्छ? यता माथितिर हुन्छ त।
त म यता थिएँ त उता भन्दो रहेछ तँलाई। ए
खोइ त नि तपाईँको आन्दोलन,
जिल्ला अदालत चोक हो, त्यसको अफिस चाहिँ यता हुन्छ नि त। अनि हजुर यता माथितिर बानेश्वर आउनुतिर आउनुभयो त।
यसले हिजो कम्ता फोन गर्यो, उता अस्तिको दिन यता भन्छु उही रहेछ सामने, म यहाँ छु ऊ त्यहाँ रहेछ, देखिँदो रहेछ एकअर्कालाई।
म पुल वारी बिएसआर पुल पारी के
अनि यो एउटै बाइकमा आएको
अनि एउटै त हो नि।
खाजा खानुभयो?
कहानी।
मैले आज खाजा खाने भनेर बिएसआर आज घुमाउनु लैजाउँ भनेको बिएसआर आज नभएर।
गर्दा अब भोलि पर्सि
साँझ कन्फर्म गर्नु
अँ भनेको
न खाजा खानु कतै खाजा साजा।
अनि अब फेरि सर
खै त अनि
बाइक म त दुईवटा बाइक लिएर आयो होला भनेको
दुईजनाले मात्रै कस्तो आन्दोलन हो तपाईँहरूको?
होइन, थुप्रो सरहरू छ त अब जाने।
हजुर कहाँ बस्ने हजुर? म त जानु
हाम्रो चाहिँ अब आदरणीय हाम्रो स्कुलको साइन्स टिचर भेट भइसकेको छ। हामी चाहिँ एकदम एकछिन यहाँ सरसँग चियापान कार्यक्रम गर्दै सानो छोटो मिठो गफगाफ भेटघाट गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ है त। आया थकान लाग्यो, थकान भन्दा पनि यो प्रदूषणले धुलोले एकदम आँखा पोलिरहेछ।
अनि पसल कहाँ गएर पसल कहाँ छ? लिएर आउँछ। ओहो साथी, मैले त के चिन्थेँ भाइ, दिदीले मलाई बेस सर भनेको छक्क पऱ्यो मलाई यहाँ म्यानेजर भने
बाहिर बस्नु है।
के हो, को को भेट्यो?
मान्छेमा मिटिङमा बसेर राम्ररी गरेर बोल्नु छ। मान्छे मात्र बसिरहेको बिचरा खोजेर घर बोलाउनु भयो।
राति पर्ने भयो त केटा।
त्यही त राति पर्ने हो, बिहे सकेर के भयो?
यो मान्छे नि यहाँ आउँदाखेरि मान्छे एउटा मारेकोमा नोकरी गर्छ, अहिले उसको आफ्नै
कस्तो नोकरी हौ?
अहिले ऊ होइन, ऊ अहिले उसको आफ्नो
सो अब अनि अस्ति प्रोग्राममा चाहिँ उहाँहरू लिभ हुनुहुन्थ्यो, त्यही भएर त्यहाँनिर भेटघाट हुन सकेन। अनि यहाँ चाहिँ अब संयोगले हामी पनि आज ग्यादरिङमा निस्क्यौँ र उहाँ पनि आउनुभएको रहेछ उहाँको आफ्नो विशेष कामले होइन। सो अनि भेटौँ नि त भन्ने हिसाबले भेटियो। अहिले उहाँ अगाडि जेठो कान्छो कान्छा कान्छा भन्छ, जेठो कान्छो त हो नि, गफमा लडिँदै हिँडिरहेछ। म एक्लै हुँ, यता पछाडि पछाडि हिँडिरहेको छु होइन। अनि उनीहरू चाहिँ गफ गर्दै हिँड्ने रे, पर कोटेश्वर चोकसम्म गफ गर्दै हिँड्ने रे, अनि म चाहिँ पछाडि पछाडि हिँड्नु अरे। अब
नानीहरू आयो भने आयो, नभए म भोलि ल्याए पछि हिँडिहाल्छु।
यिनीहरू नि जान्छ होला,
सकेसम्म ल, सकेसम्म हजुर नबस्नु नि यहाँ।
कहाँ पछाडि गयो फेरि।
हो कि कहाँ जाने हो? आफूले आउँदैन भने झ्याउ हो क्या।
ओ त जाम खुल्यो त्यहाँ रोक्दैन, अब यता अगाडि ले न, अगाडि अगाडि। उता एउटा गाडी रोक्यो भने रोक्यो, रोकेन भने अगाडि आइज। उता एउटा आउँदैछ नि, त्यो एउटा आउँदैमा गौशाले जाने हो अरे त्यो।
चाबेल जान्छ अरे गौशाला कहाँ जान्छ?
चाबेलमा चाहिँ कहाँ छोडिदिने हो?
चाबेलमा त्यही दाइलाई फोन गर्छु म हिँड्न अहिले गौशाला पुग्नु। ढिलो भइसक्यो है आज त लास्टै। अब मलाई त पढ्नु छ ल, कताबाट जाने
अब चाबेलमा काम छ भने त्यतैबाट जानु पऱ्यो नि। एकछिन ल हामी जान्छौँ पहिला।
यार आज डर लाग्छ
ए एकछिन एकछिन एकछिन,